सबैमा नमस्कार। आजको कक्षामा यहाँलाई स्वागत छ र आजको कक्षा सुरु गर्छौँ।
ल, आजको कक्षामा हामीले मिश्रित अभ्यासको बारेमा कुरा गर्नेछौँ, जुन कि समय, तौल, दूरी, क्षमता, परिमिति, क्षेत्रफल र आयतनको बारेमा रहनेछ।
प्रश्न नम्बर 1 मा रहेको छ, दिचेन लेप्चा घरबाट 2 किमी 300 मीमा रहेको विद्यालय पैदल हिँडेर पुग्न 40 मिनट समय लाग्छ भने। नम्बर क मा रहेको छ, एक दिनमा विद्यालय आउन जान जम्मा कति समय लाग्छ भनेको छ। अब विद्यालय पुग्नलाई 40 मिनट लाग्छ भने जाँदा पनि 40 मिनट लाग्ने भयो र फर्केर आउँदा पनि 40 मिनट लाग्ने भयो। 40-40 मिनट हामीले के गर्ने हो, जोड दिने हो। यो शून्यमा शून्य जोड्दा शून्य नै भयो, 4मा 4 जोड्दा 8 भयो, जोड्दाखेरि 80 मिनट भयो। यसलाई हामी घन्टामा पनि परिवर्तन गर्न सक्छौँ। घन्टामा परिवर्तन गर्दा के गरिन्छ भन्दाखेरि हामीलाई थाहा छ 1 घन्टा बराबर 60 मिनट हुन्छ। 60 मिनट भनेपछि यो मिनटलाई घन्टामा लैजान पर्यो, यानि कि सानो एकाइबाट ठुलो एकाइमा लान पर्यो भने के गरिन्छ, हामीले 80लाई कतिले 60ले भाग गर्ने है। 60को दुना एकचोटि पढ्दा 60 नै भयो। अब शून्यबाट शून्य घट्दा शून्य नै भयो, 8बाट 6 घट्दा 2 भयो। यो हाम्रो घन्टा भयो। यो चाहिँ यो 80 मिनट नै हो, त्यही भएर मिनटको बचेको यो 20 हो। यो 20 के हुने भयो त, मिनट हुने भयो। भनेपछि एक दिनमा विद्यालय जान र आउन कति समय लाग्दो रहेछ? त्यसकारण एक दिनमा विद्यालय आउन जान जम्मा 1 घन्टा 20 मिनट लाग्छ भनेर यसरी उत्तर लेखे पनि भयो, अथवा तपाईँले 80 मिनट मात्रै भनेर लेखे पनि हुन्छ। ख नम्बरमा रहेको छ, एक दिनमा उनले कति दूरी पार गर्नुपर्छ भनेको छ। मानौ यो विद्यार्थी हो है, अनि यो विद्यालय हो, यो विद्यालय पढ्न जाँदैछ विद्यार्थी भने अब विद्यार्थीको घरको दूरी, यो घरबाट हिँड्दाखेरि यहाँदेखि यहाँसम्मको दूरी कति छ, 2 km 300 m छ। जाँदा 2 किलोमिटर 300 मिटर र आउँदा 2 किलोमिटर 300 मिटर पार गर्नुपर्छ। यसलाई हामी के गर्ने त, जोड्ने। शून्यमा शून्य जोड्दा शून्य भयो, शून्यमा शून्य जोड्दा शून्य भयो, 3मा 3 जोड्दा 6 भयो, यहाँ 600 मिटर हुने भयो र 2मा 2 जोड्दा 4।
त्यसकारण उनले एक दिनमा 4 किलोमिटर 600 मिटर दूरी पार गर्नुपर्छ।
ल, ग नम्बरमा रहेको छ, विद्यालय हप्ताको 6 दिन खुल्छ भने एक हप्तामा कति दूरी पार गर्नुपर्छ? हामीले ख नम्बरमा एक दिनमा कति दूरी पार गर्नुपर्छ निकालेका थियौँ। हाम्रो ख नम्बरको एन्सर के थियो, 4 किमी 600 मि थियो है। भने 6 दिनमा पार गरेको दूरी, कुनै पनि एउटा चिजको है, कुनै एउटा चिजको मूल्य अथवा केही चिज दियो भने र धेरैको सोध्यो भने गुणान गर्नुहोला। एउटाको दिएर धेरैको सोधे गुणान गर्नुहोला, धेरैको दिएर एउटाको सोध्यो भने भाग गर्नुहोला है। एउटाको दिएर धेरैको सोधे गुणान गर्ने, धेरैको दिएर एउटाको सोधे भाग गर्ने। अब हाम्रो यहाँ एउटाको दिएछ, हामीले ख नम्बरमा उत्तर निकालिसकेका छौँ। 4 किलोमिटर र 600 मिटर एक दिनमा हिँड्नुपर्छ भने 6 दिनमा कति हिँड्नु पर्यो त, इन्टु 6 गर्ने। के गर्ने गरे, इन्टु 6 गर्ने। इन्टु 6 गर्दाखेरि 6को दुना शून्यचोटि पर्दा शून्य भयो, 6 0 0, 6 छका 36। मिटरलाई गुणान गर्दा मिटरकै तल राख्ने, यता किलोमिटरतिर नल्याउने है। अनि 6को दुना 4चोटि पर्दा 6 चौको 24 भयो। अब यत्तिकै एन्सर हामीले लेख्न मिल्दैन है। तपाईँहरूले मैले अघिल्लो अङ्कमा पनि, अघिल्लो कक्षामा पनि तपाईँहरूले मैले भनिसकेको छु, हाम्रो चाहिँ 1 किलोमिटरमा 1 km कति एम हुन्छ, 1000 एम हुन्छ है। भनेपछि यो 1000 भन्दा यहाँ बढी भइसक्यो, 1000 भन्दा बढी भइसकेपछि मिटरबाट हामी किलोमिटरमा ल्याउनु पर्छ। अर्थात् 3600लाई कतिले भाग गर्ने, 1000ले भाग गर्ने। 1000ले भाग गर्दा यो 3000लाई 3चोटि दुना पढ्न सकिन्छ र कति हुन्छ 3चोटि पढ्दा 3000। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि साइडमै रफ लेखेर 3600लाई कतिले भाग गर्नुहुन्छ, 1000ले भाग गर्नुपर्छ। किनभने यो मिटरलाई किलोमिटरमा लैजान, सानो एकाइबाट ठुलो एकाइमा लैजाँदा भाग गरिन्छ। त्यही भएर 1000को दुना 3चोटि पढ्दा 3000 हुन्छ।
0बाट 0 घट्दा 0 भयो, 0 भयो, 6बाट 0 गर्दा 6 भयो, 3बाट 3, केही पनि बचेन। त्यही भएर यही 3000 यहाँ घटाइदिने, यो 3 ल्याएर यता किलोमिटरतिर जोडिदिने है। यो जोडेपछि के भयो त? हाम्रो 0 भयो, घटाउँदा यो घटाउने हो, 0 भयो, 6 भयो, यो लेख्न परेन। यहाँ 4मा 3 जोडियो, 7 भयो, 2 को 2। भनेपछि हाम्रो खास एन्सर कति आयो? 27 किलोमिटर 600 मिटर। घ नम्बरमा रहेको छ, विद्यालय हप्ताको 6 दिन खुल्छ भने एक हप्तामा कति समय विद्यालय आउन जानका लागि खर्च हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। एक दिनमा विद्यालय आउन जान कति समय लाग्छ भन्ने कुरो हामीले क नम्बरमा निकालिसकेका छौँ। त्यही भएर अब हामीले त्यही उत्तरबाट हामीले यसको उत्तर निकाल्छौँ। एक दिनमा मैले अघि पनि भनिसकेको छु, कुनै पनि एउटा चिजको मूल्य दियो भने धेरैको निकाल्न पर्यो भने के गर्ने? गुणान गर्ने। अब कतिले गर्ने भन्ने कुरो यहाँ प्रश्न हेर्ने हामीले। कति दिन खुल्छ? 6 दिन खुल्छ भनेपछि एक दिनमा 1 घन्टा 20 मिनट लाग्छ भने 6 दिनमा कति लाग्छ भन्न खोजेको है। 6 दिनमा विद्यालय आउन जान इन्टु 6 गर्ने है। मैले भनिसकेको छु, कुनै पनि एउटा चिजको मूल्य अथवा केही दियो भने र धेरैको सोध्यो भने गुणान गर्ने भनेर है। 6 को दुना 0 चोटि पढ्दा 0 नै भयो, 6 को दुना 2 चोटि पढ्दा 6 दुना 12 भयो, 6 को दुना 1 चोटि पढ्दा 6 भयो है। अब के छ भन्दाखेरि यस्तोमा हामीले के गर्छौँ, सानो एकाइबाट ठुलो एकाइमा लैजान्छौँ। भन्नको मतलब अब हामीलाई के थाहा हुन पर्यो भन्दाखेरि एक घन्टामा कति मिनेट हुन्छ? 60 मिनेट हुन्छ। भनेपछि हाम्रो यहाँ मिनेट 60 भन्दा धेरै छ, त्यही भएर मिनेटलाई हामी भाग गरेर त्यसलाई घन्टामा ल्याउँछौँ है। 120 मिनेटलाई कतिले भाग गर्ने त? 60ले। 60ले भाग गरेपछि यता घन्टातिर आउँछ है त। अब के गर्नु भन्दाखेरि 60 को दुना, अरू नजाने पनि तपाईँलाई सजिलो छ, 6 को दुना पढ्नु। 6 को दुना कतिचोटि पढ्दा 12 हुन्छ? दुईचोटि। 6 को दुना दुईचोटि पढ्दा 12 हुन्छ। अनि यो 0 छ, यो 0 को 0 चाहिँ लेखिदिनुहोस्, घटाइदिनुहोस्। अब 0बाट 0 घट्यो 0 भयो होइन, 2बाट 2 घट्यो 0 भयो, 1बाट 1 घट्यो 0 भयो। कति आयो त हाम्रो एन्सर? 2 घन्टा। एन्सरै पुरा त होइन, जस हाम्रो 2 घन्टा आयो। 120 मिनट भनेको 2 घन्टा हो, त्यो 2 घन्टा चाहिँ यहाँ जोड्ने, यहाँ जोडिदिने, कति घटाउने त? यो 120 यहाँ घटाइदिने है। यसरी घट्दाखेरि 0 0 भयो, यता 6मा 2 जोडियो 8 भयो। भनेपछि कति समय लाग्दो रहेछ? 8 घन्टा, ठ्याक्कै 8 घन्टा है। हामीले प्रश्नबाट उत्तर लेख्छौँ, त्यसकारण विद्यालय हप्ताको 6 दिन खुल्छ भने एक हप्तामा कतिको ठाउँमा हाम्रो एन्सर यो लेखिदिन्छौँ, हाम्रो एन्सर भइहाल्छ। के लेख्ने त? विद्यालय हप्ताको 6 दिन खुल्छ भने एक हप्तामा 8 घन्टा समय विद्यालय आउन जानका लागि खर्च हुन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, 78 सेन्टिमिटर र 8 मिलिमिटर लामो उखु 7 जनालाई बराबर भाग लगाइयो भने, क नम्बरमा रहेको छ उखुको पुरा लम्बाइलाई मिलिलिटरमा परिवर्तन गर्नुहोस् भनेको छ है। सबभन्दा पहिला के गर्ने भन्दाखेरि 78 cm र 8 mm लाई केले छुट्याउने गरे? प्लस राखेर छुट्याउने। अनि हामीलाई थाहा छ 1 सेन्टिमिटरमा कति mm हुन्छ? 10 mm हुन्छ। यो हामीले सबैलाई थाहा छ है। भनेपछि अब हामीले भाग गर्न पर्यो भने पनि 10ले गर्ने, गुणान गर्न परे पनि 10ले गर्ने। अब हाम्रो प्रश्नले के भनेको छ? मिलिलिटरमा यानि कि एमएममा परिवर्तन गर्ने भनेको छ। त्यही भएर यो 8 mm लाई हामीले केही गर्दैनौँ, हामीले गर्ने भनेको 78लाई गर्छौँ। 78 सेन्टिमिटरलाई 10ले के गर्ने? गुणान गर्ने। किन? किनभने ठुलो एकाइबाट सानो एकाइमा लैजाँदा के गरिन्छ? हामीले गुणान गरिन्छ। मिलिमिटरभन्दा सेन्टिमिटर ठुलो एकाइ हो, त्यही भएर ठुलो एकाइबाट सानो एकाइमा लैजाँदा गुणान गरिन्छ। 10ले गुणान गर्ने बित्तिकै यो केमा जान्छ? एमएममा जान्छ। अनि यो प्लस अनि 8 mm। अब के गर्नुहोस् भन्दाखेरि 10को दुना 78 चोटि पढ्दा कति हुन्छ? 780 हुन्छ है। अथवा सजिलो छ, अगाडिको नम्बर जे छ त्यही सारिदिनु, पछाडिको 1 छ र 0 छ भने यस्तो अवस्थामा पछाडिको 0 मात्रै लेखिदिनु होला, गुणान गर्न सजिलो छ। अनि यो एमएम भइहाल्यो, प्लस 8 mm।
अब जोडिदिनुहोस्, 780मा 8 जोड्दाखेरि कति हुन्छ? रफ गर्दा पनि हुन्छ, रफ लेखेर 780मा 8 जोड्ने, जोड्दाखेरि कति भयो? 8 भयो। 8मा 0 जोड्दा 8 भयो, 8को 8 जोड्ने केही पनि छैन, 7। कति भयो? 788 mm एन्सर। अथवा प्रश्नबाट हामीले उत्तर लेख्छौँ, त्यसकारण 788 मिलिमिटर हुन्छ भनेर हाम्रो उत्तर भयो है। ल, ख नम्बरमा रहेको छ एकजनालाई कति उखु पर्दछ पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो उखुको लम्बाइ जम्मा अघि हामीले कति निकालेको थियौँ? कति? 788 mm निकालेका थियौँ। यो 788 mm कतिजनालाई बाँड्ने हो? 7 जनालाई बाँड्ने हो। 7 जनालाई बाँड्दा सिधै भागै गर्दैौँ है। भाग गर्दा कतिले गर्छौँ? 7ले। 7ले 7लाई भाग गर्दा एकचोटि दुना जान्छ, एकचोटि पढ्न सकिन्छ। 7 एकाने 7 भयो। 7बाट 7 घट्दा केही पनि बचेन, झऱ्यो 8 है। 7को दुना फेरि एकचोटि पढ्नुहोस्, 7 हुन्छ। अनि 8बाट 7 घट्यो 1 बच्यो, झर्ने पालो यो 8को कति भयो? 18। अनि 7 दुना 14 भयो है। अनि 8बाट 4 घट्यो, 4 बच्यो। यो हाम्रो शेष भयो, यानि कि रिमाइन्डर। यो चाहिँ हामी बाँड्न सक्दैनौँ। अर्थात् के बुझ्न पर्यो भन्दाखेरि एकजनाको भागमा कति उखु पर्ने भयो त? सबैले बराबर भाग लाउँदाखेरि एकजनाले 112 mm पाउँछ र 4 mm चाहिँ बाँकी रहन्छ। सबैले बराबर गरी बाँड्न सकिँदैन यो 4 चाहिँ, त्यही भएर 4 बाँकी रहन्छ है। त्यसकारण एकजनालाई 112 mm उखु पर्छ र 4 यो जुन बचेको छ यो 4 mm चाहिँ बाँड्न मिल्दैन, त्यो बाँकी रहन्छ। ग नम्बरमा रहेको छ यदि उखु 8 जनालाई बाँड्न परेको भए एकजनाका भागमा कति लामो उखु पर्छ भनेको छ। कति थियो हाम्रो जम्मा उखुको लम्बाइ? 788 mm थियो है। अब यो 788 mm कतिजनालाई बाँड्ने? 8 जनालाई बाँड्ने है। 788 कतिजनालाई बाँड्ने? 8 जनालाई, यानि कि 8ले भाग गर्ने है। भाग गर्दाखेरि 8ले 7लाई भाग गर्न मिल्दैन, दुईटा हेर्ने 78 हुन्छ। 8 9मा 72, 8को दुना 9 चोटि पढ्दा 72 हुन्छ है। 8बाट 2 घट्यो 6 बच्यो, झर्ने पालो यो 8को, यो 7बाट 7 घट्दा केही पनि हुँदैन, नलेखे पनि हुन्छ, 0 हुन्छ, त्यही भएर नलेखे पनि केही फरक परेन। अनि कति भयो अहिले? 68। भनेपछि 8को दुना कतिचोटि पढ्न सकियो? 8 8 64 है। 64 पढ्दाखेरि 8बाट 4 घट्यो 4 बच्यो। अब हामीले दशमलवमै लैजाउँ, यो बाँड्न पनि मिल्छ है। दशमलव गर्दाखेरि यहाँ दशमलव राख्दाखेरि हामी 0 थप्न पाइन्छ। अनि 8को दुना 5 चोटि पढ्दा 40 हुन्छ। त्यसकारण यदि उखु 8 जनालाई बाँड्न परेको भए एकजनाको भागमा 98.5 मिलिमिटर उखु पर्छ। प्रश्न नम्बर 3 मा रहेको छ एउटा साबुनको बाकसमा 200 ग्राम भएका 30वटा साबुन छन्। 200 ग्रामको 30वटा साबुन छन् भने नम्बर कमा भनेको छ उक्त बाकसमा रहेको सबै साबुनको तौल कति होला भनेको छ है। एक साबुनको तौल कति छ? 200 ग्राम है। भनेपछि 30वटा साबुनको तौल मैले के भनेछु भन्दाखेरि एउटाको दिएर धेरैको सोध्यो भने गुणान गर्ने, धेरैको दिएर एउटाको सोध्यो भने भाग गर्ने। यहाँ हेर्नुहोस्, एउटाको दिएछ 200 ग्राम, कतिवटाको सोधेछ? 30वटाको। भनेपछि के गर्ने? गुणान गर्ने। 200 ग्रामलाई कतिले गुणान गर्ने? 30ले है। 30ले गुणान गर्दाखेरि सजिलो छ, 3को दुना दुईचोटि पढ्नुहोस्, 3 दुना 6 भयो, यहाँ दुईवटा 0 छ सारिदिनुहोस्, यहाँ एउटा 0 छ सारिदिनुहोस्, यो ग्राम। अथवा हामीले यसलाई ग्रामलाई केमा लान पर्यो भने, केजीमा लान पर्यो भने कतिले के गर्ने गरे? 1000ले भाग गर्ने। किनभने के हुन्छ, 1 केजीमा 1000 ग्राम हुन्छ है। त्यही भएर हामीले यसलाई 1000ले डिभाइड गऱ्यौँ भने केमा जान्छ? केजीमा जान्छ। उत्तर प्रश्नबाटै लेख्छौँ। त्यसकारण उक्त बाकसमा रहेको सबै साबुनको तौल सबै साबुनको तौल 6 केजी हुन्छ। नम्बरमा के भनेको छ भन्दाखेरि यदि एउटा साबुनको तौल 300 ग्राम भएको भए सबै साबुनको जम्मा तौल कति हुन्थ्यो भनेको छ है। हामी अघि गरे जस्तै गर्ने हो। एक साबुनको तौल कति हो गरे, एक साबुनको तौल यहाँनिर कति दिएको छ? 300 ग्राम दिएको छ। तौल बराबर 300 ग्राम। अनि हामीसँग भएको साबुन जम्मा सङ्ख्या कति हो? 30वटा हो। त्यही भएर 30वटा साबुनको तौल बराबर यो 300 ग्रामलाई मैले भनिसकेको छु, एउटाको दिएको छ 30वटाको, यानि कि धेरैको सोधेको छ, के गर्ने? गुणान गर्ने। कतिले? त्यही सङ्ख्याले 30ले गुणान गर्ने। सजिलो छ, अघि जस्तै 3को दुना 3चोटि पढिदिनुहोस्, 9 हुन्छ। यहाँको दुईवटा जिरो सारिदिनुहोस्, यहाँको एउटा जिरो सारिदिनुहोस्, यति ग्राम एन्सर। तपाईँले रफ पनि गर्न सक्नुहुन्छ है, मैले रफतिर लागेन। अथवा अब तपाईँहरूलाई थाहा छ 1 किलोग्राममा 1000 ग्राम हुन्छ। 1000ले 9000लाई भाग गर्दाखेरि कति आउँछ? 9 आउँछ। यो चाहिँ 1000ले भाग गऱ्यो भने केजीमा जान्छ। अथवा 9000 ग्राम राख्नुहोस् एन्सर, अथवा 9 केजीमा राख्नुहोस् एन्सर, जुनमा राखे पनि हुन्छ। त्यसकारण यदि एउटा साबुनको तौल 300 ग्राम भए सबै साबुनको जम्मा तौल 9 केजी अथवा 9000 जी हुन्थ्यो। प्रश्न नम्बर गमा रहेको छ, प्रश्न ख अनुसार जम्मा तौल भएको साबुन 8 जनालाई बराबर हुने गरी बाँड्ने हो भने एकजनाको भागमा कति साबुन पर्छ भनेको छ। हाम्रो प्रश्न नम्बर खमा जम्मा साबुनको सङ्ख्या कति थियो? 30वटा थियो भने त्यो 30वटा साबुन कतिजनाले बाँड्ने हो? 8 जनालाई बाँड्ने हो। 30वटा साबुन 8 जनालाई बाँड्दा एकजनाले कति पाउँछ भनेपछि के गर्ने? मैले के भनेको थिएँ, एकजनाको निकाल्न पर्यो भने भागा गर्ने, धेरैको दिएर एउटाको निकाल्न पर्यो भने भागा गर्ने। हामीसँग 30वटा छ, 30वटा कतिजनालाई बाँड्ने हो? 8 जनालाई बाँड्ने हो, यानि कि 8ले 30लाई भाग गर्ने हो। भने 8को दुना 3चोटि पर्दा 8 यहाँ 24 हुन्छ है। अब 0बाट 4 घट्दैन, यहाँदेखि यहाँ सापर जान्छ 10 हुन्छ, 10बाट यो 0 छ, 0मा यहाँदेखि एक सापर जाँदा 10 हुन्छ है। अनि यहाँ कति बच्छ? 2 बच्छ। अनि 10बाट 4 घट्यो भने कति बच्यो? 6 बच्यो। यो 2बाट 2 घट्दा 0 भयो, काट्टा भयो, केही पनि लेख्न परेन है। सबैले बराबर गरी बाँड्यो भने 30वटा साबुन 8 जनाले 3 3वटा पाउँछन्, 6वटा साबुन हामीले बाँड्न मिल्दैन, किनभने सबैले बराबर बाँड्दा त 6वटा बढी हुन्छ है। त्यसकारण प्रत्येकले 3वटा साबुन पाउँछन्, 6वटा बाँकी रहन्छ, बच्छ, त्यो 6वटा 8 जनालाई भाग बाँड्न मिल्दैन है। प्रश्न नम्बर 4 मा रहेको छ, सरिताले लम्बाइ 20 मिटर चौडाइ 10 मिटर भएको आयताकार खेतमा आलु रोपेकी छन्। जङ्गली जनावरबाट हुन सक्ने विनाशलाई रोक्न उनले चारैतिर 5 फनको तारबार लगाउने योजना बनाइन्। र नम्बर कमा रहेको छ, एक फनको तारबार लगाउँदा जम्मा कति तारको आवश्यकता पर्दछ भनेछ है। आयतको चित्र यस्तो हुन्छ है, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ, यसरी यो घेरा मात्रै निकाल्न पर्यो भने परिमिति, यो पुरै भाग निकाल्न पर्यो भने त्यसलाई हामी क्षेत्रफल भन्छौँ है। हामीले के निकाल्ने सुरुमा? परिमिति, कति तार चाहिन्छ भनेछ है। तार त हामीले पुरै फिल्डभरि फाल्ने त होइन, हामीले यसरी तार चाहिँ यसरी लगाएर यसरी तार बेर गर्ने हो। भनेपछि यसको लागि हामी के गर्छौँ? परिमिति निकाल्छौँ। यसको सूत्र के छ गरे? कस्तो चित्र हो यो? आयताकार छ। यसको परिमितिको सूत्र के हुन्छ? परिमिति पी र 2 इन्टु एल प्लस बी। अब 2 भइहाल्यो यो है। यल हाम्रो हेर्नुहोस्, यल कति दिएको छ? लम्बाइ भनेको यल हो है। यल कति दिएछ? 20 एम। बी कति दिएको छ? 10 एम है। यो चित्र भइहाल्यो। अब परिमिति निकाल्छौँ हामीले। लम्बाइ कति दिएको छ? यो यलको ठाउँमा हामी के लेख्छौँ? 20 मिटर लेख्छौँ, अनि यो प्लस भइहाल्यो। अनि चौडाइ यो बीको ठाउँमा हामी 10 मिटर लेख्छौँ। सल्भ गर्दा दुई हामी सार्छौँ र यो जोड्दाखेरि यो ब्राकेट हट्छ। ब्राकेट हट्दा कुनै पनि चिन्ह छैन भने हामीले इन्टु चिन्ह राख्नुपर्छ। अनि 20 मिटरमा 10 मिटर जोड्यो भने कति भयो? 30 मिटर भयो है। अब 3को दुना दुईचोटि पढ्नु 6 भयो, यो शून्यको शून्य सारिदिनुहोस् मिटर। त्यसकारण एक फनको तार बार लगाउँदा जम्मा 60 मिटर तारको आवश्यकता पर्दछ।
ल ख नम्बरमा रहेको छ 5 फनको तारबार लगाउँदा जम्मा कति तारको आवश्यकता पर्दछ। हाम्रो क नम्बरमा 1 फनको को आएको थियो, कति आएको थियो? 60 मिटर आएको थियो भने हामी कति फनको तार लगाउँछौँ गरे? 5 फनको। 1 फनको 60 मिटर भनेपछि 5 फनको तारबार लगाउँदा 60 इन्टु 5। मैले के भनिसकेको छु भन्दाखेरि एउटाको दिएर धेरैको सोध्यो भने के गर्ने? गुणान गरिदिने। 5 को दुना 0 चोटि पर्दा 0 भयो, 5 को दुना 6 चोटि पर्दा 30 भयो, 5 छका 30 मिटर। त्यसपछि हामी लास्टमा के लेख्छौँ भन्दाखेरि त्यसकारण 5 फनको तारबार लगाउँदा जम्मा 300 मिटर तारको आवश्यकता पर्दछ। त्यसपछि ग नम्बरमा रहेको छ उक्त खेतको कति क्षेत्रफलमा आलु रोपिएको रहेछ पत्ता लगाउनुहोस् भनेको छ। लम्बाइ दिएछ, लम्बाइ र चौडाइ भनेको केमा हुन्छ? आयताकारमा हुन्छ। लम्बाइ कति छ गरे? 20 मिटर, चौडाइ 10 मिटर छ भने अब यस्तो आयताकारको क्षेत्रफल निकाल्दा हाम्रो सूत्र के छ? A equal to L into B। यो फर्मुला हो, मैले तपाईहरुलाई भनिसकेको छु। सूत्रबाट गऱ्यो भने छिटो हुन्छ, राम्रो पनि हुन्छ। अन्य कक्षाहरूमा पनि हामीले सूत्रबाटै हिसाब गर्छौँ। मैले पहिला भनिसकेको छु, जुन सङ्ख्या धेरै हुन्छ त्यो चाहिँ लम्बाइ हुन्छ र जुन सङ्ख्या थोरै हुन्छ त्यो भनेको चौडाइ हुन्छ। हाम्रो लम्बाइ कति छ? 20 मिटर, अनि यो इन्टु भइहाल्यो यो है। त्यसपछि यो बीको ठाउँमा यो चौडाइ हाम्रो 10 मिटर छ, त्यो लेखिदिने। गुणान गर्न सजिलो छ, 2 को दुना एकचोटि पढ्दा 2 नै हुन्छ, यो 0 र यताको 0। मैले तपाईहरुलाई भनिसकेको छु, यस्तो छ र यहाँ अङ्क छ भने अङ्कहरू गुणान गर्ने र 0 छ भने शून्यहरू सिधै सार्दे हाम्रो गुणान हुन्छ। अब यहाँ पनि यम, यहाँ पनि यम भएपछि उनीहरूको मान एक एक हुन्छ। यो इन्टु चिन्ह छ भने यो एक एक पावर जोडिएर यहाँ स्क्वायर हुन्छ है। हाम्रो कति आयो त? 200 हाम्रो क्षेत्रफल आयो। अथवा तपाईलाई गाह्रो हुन्छ भने गुणान गर्नुहोस् यता रफ लेखेर है। 20लाई 10ले 10ले, शून्यको दुना शून्यचोटि पर्दा शून्य नै भयो, शून्य दुना शून्य, अनि यो एकको पालो हो, एउटा छोडिन्छ, एकको दुना शून्यचोटि पर्दा शून्य भयो, एकको दुना दुईचोटि पर्दा दुई हुन्छ, यहाँ जोडिन्छ 0 0 2, कति आयो आखिरी? त्यही नै आयो। त्यसकारण उक्त खेतको 200 वर्ग मिटर अथवा 200 मिटर स्क्वायर क्षेत्रफलमा आलु रोपिएको रहेछ भनेर हामी एन्सर लेख्छौँ। घ नम्बरमा रहेको छ 1 मिटर तारको मूल्य रु 30 भए 5 फनको तारबार लगाउँदा सरितालाई कति रुपैयाँ आवश्यक पर्छ भनेको छ है। ख नम्बरमा हामीले निकालेको थियौँ 5 फनको तारको जम्मा लम्बाइ 300 मिटर थियो भने एउटा मिटरको दिएको छ 30 रुपियाँ भनेपछि 300 मिटरलाई हामी के गर्छौँ? 30ले गुणान गर्छौँ। 30ले गुणान गरेपछि यो सरितालाई कति रुपैयाँ चाहिन्छ त्यो उत्तर आउँछ। शून्यको दुना शून्यचोटि पढ्दा शून्य भयो, शून्य भयो, शून्य, शून्यको दुना जतिचोटि पढे पनि शून्य नै हुन्छ अथवा जतिको दुना शून्यचोटि पढे पनि शून्य नै हुन्छ। अब शून्यको पालो यो शून्यले सबैले गरिसक्यो माथिको तिनटैलाई, अब एउटा छोडेर यो तिनको पालो हो। तिनको दुना शून्यचोटि पढ्दा शून्य भयो, तिनको दुना शून्यचोटि पढ्दा शून्य नै भयो, तिनको दुना तिनचोटि पढ्दा 9 भयो। प्रश्नबाटै मिलाउनु होला आफ्नै तरिकाले है। मैले के लेखेको छु भने त्यसकारण 1 मिटर तारको मूल्य 30 भए 300 मिटर हाम्रो तार आएको छ, 5 फनको तारको 300 मिटर दूर, 300 मिटर लम्बाइ रहेको छ। त्यही भएर 30 अनि 30लाई 300ले गुणान गर्दा अथवा 300लाई 30ले गुणान गर्दा 9000 आउँछ। त्यही 9000 रुपैयाँ सरितालाई आवश्यकता पर्छ। 5 नम्बर प्रश्नमा रहेको छ शान्तले एउटा जगमा रहेको सर्बत पानी 350 ml का दरले 8वटा कपमा भरिन्। यसरी भर्दा जगमा 200 ml juice बाँकी रह्यो भने जगको जम्मा क्षमता कति रहेको छ भनेछ। प्रश्न कसरी बुझाउँ भन्दाखेरि दरले भनेको छ, दरले भनेको हुनाले एउटा कपमा 350 ml भरेछ है, त्यस्तो कतिवटा कप भरेको छ? 8वटा भरेको छ। भनेपछि हामी के बुझाउँ भन्दाखेरि एउटा कपको क्षमता कति छ? 350 ml छ है। कतिवटा कप छन्? 8वटा। एउटाको दिएछ, धेरैको सोधेछ है। 8वटा कपको क्षमता के हुने भयो? 350 ml into यो 8वटा है, इन्टु 8 गर्दाखेरि यता रफ गरेर गरे नि भयो है गुणान। 350लाई 8ले गुणान गर्नुहोस्, कति आयो त हाम्रो? 2800 ml आयो है।
अब यो त केमा कपमा मात्रै भरेको यति छ। कपमा भरिसकेपछि पनि 200 ml अझै जुस बाँकी छ भनेपछि यो हामीले के गरिदिन्छौँ, जोडिदिन्छौँ है। बाँकी रहेको जुस कति छ भन्दाखेरि 200 ml बाँकी छ। कपमा भरिसकेको 2800 ml छ र त्यो भरिसकेपछि पनि अझै जगमा बाँकी रहेको 200 ml छ, त्यो के गरिदिने, जोडिदिने। शून्यमा शून्य जोड्दाखेरि के हुन्छ, शून्य नै हुन्छ। शून्यमा शून्य जोड्दा शून्य नै हुन्छ। आठमा दुई जोड्यो 10 हुन्छ, 10को शून्य हात लाग्यो एक, त्यो हात एक यो दुईमा जोड्दाखेरि 3000 ml आयो है। लिटरमा लान पर्यो भने भाग गरिन्छ, 1000ले 3000लाई भाग गर्दाखेरि 3 चोटि जान्छ, 3 लिटर एन्सर लेखे पनि भयो अथवा 3000 ml लेखे पनि हुन्छ। आजको हाम्रो कक्षा यति नै। आजको कक्षाबाट बिदा हुन्छु, अर्को कक्षामा पुनः भेट हुनेछ। नमस्कार।